देशभरिका अधिवेशनहरू जुमको माध्यमबाट एकैचोटि उद्घाटन गर्नु सहज कुरा होइन। आज विज्ञान प्रविधिको हिसाबले यो सम्भव भएको छ। सँगसँगै हाम्रो पार्टीको वैचारिक स्तर, साङ्गठनिक स्तर, भावनात्मक एकता, उन्नत स्तरको समझदारी लगायतका कुराहरूले यसलाई यस रूपमा सफल पार्न अझ बढी महत्त्वपूर्ण योगदान गरेका छन्। यति बेला म सबै अधिवेशनहरू भव्यताका साथ सफलतापूर्वक सुसम्पन्न हुन् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी अधिवेशनबाट यसपछि निर्वाचित हुने सबै पदाधिकारी र पालिका र इलाका स्तरका कमिटीका सबै सदस्यहरूलाई म बधाई शुभकामना पनि अग्रिम रूपमा दिन चाहन्छु। मैले विश्वास लिएको छु उहाँहरूको कार्यकाल अत्यन्तै सफल हुनेछ, सफल हुनै पर्दछ, किनभने हाम्रो पार्टी आफ्नो कालमा एउटा राष्ट्र निर्माणको अथवा राष्ट्र निर्माण जस्तो अत्यन्तै गहन जिम्मेवारी बोकेको पार्टी हो। आज अरू कुनै पनि पार्टीले यस जिम्मेवारीतर्फ सोच्ने कष्ट गरिरहेका छैनन्। त्यो सोच्ने नीति या त्यसरी सोच्ने अभ्यास गरिरहेका छैनन्। बरु ससाना साँगुरा सीमित तात्कालिक स्वार्थहरूको भुमरीमै रुमल्लिरहेका छन्। त्यस्तो अवस्थामा हाम्रो पार्टी एक्लैले संविधानको रक्षा गर्ने, हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, तिनको सही ढङ्गले कार्यान्वयन गर्ने र तिनलाई सफलतापूर्वक अगाडि बढाउने, सुशासन र विकासको बाटोबाट समृद्धि हासिल गर्ने र देशलाई सामाजिक न्याय, शान्ति सुव्यवस्था र मानवीय मूल्यको मर्यादा समेतका आवश्यकताहरूलाई हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने यस उद्देश्यमा हाम्रो पार्टी लागिरहेको छ र हाम्रो पार्टी मात्रै यस उद्देश्यमा लागिरहेको छ। त्यसकारण हाम्रा पालिकाका अधिवेशनहरू र इलाकाका अधिवेशनहरू यिनले छानेको नेतृत्व सम्पूर्ण रूपमा सफल हुनुपर्दछ, अनि मात्रै देश सफल हुन्छ। नेकपा एमाले अर्थात् नेकपा एमाले सफल हुनुपर्दछ, अनि मात्रै देश सफल हुन्छ। किनभने आज संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने अघि नै मैले भने एमाले बाहेक अर्को कुनै पार्टी छैन। विचारको हिसाबले अर्को पार्टी छैन, सङ्गठनको हिसाबले अर्को पार्टी छैन, जनजागरणको एउटा अभियन्ताको हिसाबले अर्को पार्टी छैन। सबै समाजका सबै वर्ग, समुदाय सबैको समग्र हित, राष्ट्रिय हित त्यो गर्ने, त्यसको प्रत्याभूति गर्ने अर्को पार्टी छैन। राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन, राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको स्वाधीनता, त्यसै गरेर राष्ट्रको भौगोलिक अखण्डता, जनताका विकास निर्माणका आकांक्षाहरू पुरा गर्ने, जनताका सुख दुःखका अनेक प्रश्नहरूलाई सम्बोधन गर्ने, अप्ठ्यारा परिस्थिति र अवस्थाहरूमा जनताका साथमा रहेर ती अप्ठ्याराहरू र कठिनाइहरूको समाधान दिन जनतालाई सहयोग पुर्याउने जस्ता कामहरू गर्नुपर्छ। जनतालाई सचेत गराउने वास्तवमा वडा कमिटीहरू र शाखा कमिटीहरू नै हुन्। जनतालाई सचेत र सङ्गठित गराउने वास्तवमा जनवर्गीय सङ्गठनका पनि यस्ता आधारभूत तहहरू नै हुन्। त्यसै गरेर पालिका तह र इलाका तहहरू पनि जनतासँग प्रत्यक्ष रूपमा विभिन्न ढङ्गले आबद्ध रहेका अथवा संलग्न रहेका, त्यहाँ जोडिएका सङ्गठनहरू हुन्। त्यसकारण यी सङ्गठनहरू देशका लागि, देशको सार्वभौम सत्ताको रक्षाका लागि, स्वाधीनताको वास्तविक अर्थमा प्रयोगका लागि, आफ्नो भौगोलिक अखण्डताको रक्षा, फिर्ता र त्यसलाई सुरक्षा गर्ने कामका लागि, त्यसै गरेर लोकतन्त्रका आधारभूत प्रश्नहरूलाई रक्षा गर्दै अगाडि बढाउने सन्दर्भ र सामाजिक जागरण, विकास निर्माणका कामहरू, यी सबै कुराहरूलाई सहज ढङ्गले अगाडि बढाउनका लागि हाम्रो पार्टीकै काँधमा वास्तवमा अभिभारा छन्, यी अरूका काँधमा छैन। हामीले देखेका छौँ अहिलेको यो पञ्चरङ्गी सरकार, गठबन्धनवाला सरकार जति मिले पनि कार्यक्षमता के हुँदो रहेछ हामीले अहिले देख्यौँ। हिजो नेकपा एमाले एक्लैले सरकारमा रहेर जुन विकासको गतिलाई तीव्रता दिन सकेको थियो, आज एमाले बाहेकका अरू शक्तिहरू त आम रूपमा एकै ठाउँ भएका छन् नि, आफूलाई देशका अरू प्रमुख मध्येकै शक्ति हुँ भन्ने, ती सबै एक ठाउँ भएका छन्। तिनको बुद्धि जोडेको होला, तिनीहरूको ताकत जोडेको होला, बल जोडेको होला, सबै जोडेको होला। सबै जोडेर उनीहरूले सक्ने के रहेछ भन्दा अस्थायी रूपमा, जस्तो हिजो मेरो नेतृत्वमा पहिलोपल्ट सरकार बनेको थियो, त्यसलाई सबै खाले भित्री बाहिरी तत्त्वहरू मिलेर हटाउन सकेका थिए अस्थायी रूपमा, फेरि नेकपा एमाले फर्केर आयो। त्यस्तै अहिले पनि 3 वर्ष लगाएर उनीहरूले नेकपा एमालेलाई सरकारै बन्न नदिन खोजेका थिए, सरकार बन्यो, ढालिहाल्न खोजेका थिए, टिक्यो। टिक्दै गएर 3.5 वर्ष उनीहरूले नेकपा एमालेलाई सरकारबाट बाहिर देख्ने त्यो प्रयास अगाडि बढाउँदा नेकपा एमालेको भूमिका अहिले प्रतिपक्षमा पार्न सफल भएका छन् अस्थायी रूपमा, केही समयका लागि परमादेशबाट, जनादेशबाट होइन र जनादेशबाट सक्दैन। मैले राज्यका अङ्ग र निकायहरू मर्यादित हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्छ, आफ्नो आफ्नो जिम्मेवारीको भूमिका लोकतन्त्रको लागि, संविधानको रक्षाका लागि, संविधानको कार्यान्वयनका लागि, संविधानको सही प्रयोग र सम्मानित अदालतले हेर्ने भनेको संविधानको सही प्रयोग भइरहेको छ कि छैन त्यसको समुचित व्याख्या गर्ने हो। संविधानमै नभएका कुरा, दुनियाँमै कहीँ नभएको कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। श्रीमान न्यायाधीशहरू, उहाँहरू आफै कसले के के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्दै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त एकजनाले होइन, पाँचैजनाले गर्नुभएको थियो होला। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ भने पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र? सर्वसम्मतिको तपाईँहरूको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मान मर्दन यहाँहरूले गरिरहनु भएको छ।
यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिनँ भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नुपर्ने हो जस्तो लाग्छ, संविधान त देख्नुपर्ने हो जस्तो लाग्छ। संविधानमा हुँदै नभएको राष्ट्रपतिका अधिकारहरूमाथि धावा बोलेर 24 घन्टाभित्र, यति घन्टा, यति बजेभित्र यस्तो ढङ्गले राष्ट्रपतिलाई परमादेश जारी गर्ने तपाईँहरू अहिले मुलुकको राखोल गर्दै हुनुहुन्छ। मलाई चिन्ता कुन पक्ष हार्यो कुन पक्ष जित्यो भन्ने कुरा होइन, मेरो चिन्ता लोकतन्त्र जित्नु पर्दछ, हाम्रो न्याय प्रणाली स्वच्छ पारदर्शी हुनुपर्दछ र हाम्रो न्याय प्रणालीप्रति, हाम्रो न्यायिक संस्थाप्रति, न्याय निरूपणप्रति, न्यायिक निकायहरूप्रति आम जनताको आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ। आज के त्यो विश्वासको स्थिति छ?